नमस्कार दर्शक श्रोता, यदि तपाईले एसएलसी वा एसईई को एक्जाम पछि सकल मार्कसीट प्राप्त गरिसक्नु भएको छैन वा नेपाल टेलिकमको se.ntc.net.np वेबसाइटबाट प्रिन्ट गर्नुभएको ग्रेड सिट हराइसकेको छ र अब त्यसमा देखाइराखेको छैन भने, वा केही वर्ष अघि नै एसएलसी वा एसईई पास गर्नुभएको थियो तर सकल मार्कसीट नै तपाईसँग छैन भने, मार्कसीट हराएको वा ढिलाइ भएको अवस्थामा वैकल्पिक प्रमाणको रूपमा प्रयोग गर्नका लागि तपाईलाई जे जसरी भए पनि उक्त मार्कसीट त चाहिन्छ नै। तसर्थ अस्थायी रूपमै भए पनि, इन्टरनेट कपी नै भए पनि के कसरी उक्त मार्कसीट डाउनलोड वा प्रिन्ट गर्ने त? आउनुहोस् आजको भिडियोमा 2057 सालदेखि 2073 सालसम्म एसएलसी वा एसईई पास गरेकाहरूले वेब पोर्टलबाट आफ्नो मार्कसीट आफैले के कसरी डाउनलोड वा प्रिन्ट गर्ने यस विषयमा केन्द्रित रहेर संक्षिप्तमा चर्चा गर्दैछु। चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। एसएलसी वा एसईई को पुरानो ग्रेड सिट डाउनलोड गर्नका लागि वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटमा 2057 सालदेखि 2073 सालसम्मको मात्रै विवरणहरू अद्यावधि गरिएको छ अथवा विद्यार्थीहरूको ग्रेड सिटहरू राखिएको छ। नेपालमा 2072 सालदेखि एसएलसी एसईई प्रणालीमा रूपान्तरण भएको थियो। त्यसपछिको अद्यावधि परीक्षा नियन्त्रण कार्यालयले गर्ला र यो वेबसाइटमा हामीले प्रवेश गरेपछि Government of Nepal, Ministry of Education, Science and Technology, Office of the Controller of Examinations OC भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। Verify SLC or SEE result with mark or grade details भनिएको छ। 2057 सालदेखि 2073 सालसम्मको विद्यार्थीहरूको मार्कसीट विवरण यसमा अद्यावधि गरिएको छ। परीक्षा नियन्त्रक कार्यालयले पछिल्ला विवरणहरू पनि अद्यावधि गर्दै जाला। त्यसो भएको हुनाले हाललाई 2057 सालदेखि 2073 सालसम्म एसएलसी वा एसईई परीक्षा दिई पास भएकाहरूको ग्रेड सिट यहाँबाट डाउनलोड र प्रिन्ट गर्न सकिनेछ। र आउनुहोस् डाउनलोड र प्रिन्ट के कसरी गर्ने आउनुहोस् यसबारे चर्चा गरौँ। यो वेबसाइटको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। सबैभन्दा माथि आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ यहाँनिर। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँले 2057 सालदेखि लिएर 2073 सालसम्मको यो अवधिको ग्रेड सिटहरू, मार्कसिटहरू तपाईँले डाउनलोड प्रिन्ट आउट गर्न मिल्ने हुन्छ। यतापट्टि जस्तो सिम्बल नम्बर र डेट अफ बर्थ राख्ने तरिका एक्जाम्पल जे जसरी दिइएको छ त्यही तरिकाले यहाँ तपाईँले राख्नुहोला। यसरी सिम्बल नम्बर र डेट अफ बर्थ मैले राख्छु। इयर चुज गर्नुहोला। यहाँनिर सबै डिटेल राखिसकेपछि गेट रिजल्टमा क्लिक गर्नुहोला। ओके, अब यसमा क्लिक गर्ने बित्तिकै यहाँ तल हेर्न सक्नुहुन्छ यो विद्यार्थीको नाम, date of birth, symbol number, school name, exam held one, result डिटेलहरू पनि सबै यहाँ यसो देखाइएको छ। मैले यो व्यक्तिगत कुराहरू देखाउन नमिल्ने हुनाले केही कुराहरू ब्लर गरेको छु, यसमा नझुक्किनु होला। र यसरी तपाईँले ग्रेड सिट डाउनलोड गर्न सक्नुहुन्छ। धेरै विद्यार्थीहरूलाई पुरानो आफ्नो मार्कसीट, सकल मार्कसीट हराएको खण्डमा इन्टरनेट कपी डाउनलोड गर्ने पनि गाह्रो परिराखेको हुन्छ। अब यसलाई प्रिन्ट वा सेभ गर्नका लागि कन्ट्रोल पी गरेर यहाँनिर प्रिन्टरको अप्सन हुन्छ, सेभ एज पिडिएफमा क्लिक गर्नुहोला। यसरी सेभ र प्रिन्ट गर्न सक्नुहुन्छ अथवा प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्टर चुज गरेर तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँले कसैको त्यस्तो समस्या छ भने सहयोग पनि गरिदिन सक्नुहुन्छ अथवा यो भिडियोलाई सेयर गरेर अरूलाई पनि सहयोग पुग्ने गरी तपाईँले सहयोग गरिदिन सक्नुहुन्छ। मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यो भिडियो यहीँ समाप्त हुन्छ। अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरू माझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।